थुप्रै थुप्रै गीतको गायिका अग्रज स्रष्टा आदरणीय सूर्यकुमारी दिदीप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र स्टेजमा मसँगै रहनुहुने चर्चित लोक दोहोरी गायक अब्बल, प्रत्यक्ष दोहोरीमा अब्बल गायक यहाँहरू सबैले एकदमै आज चिज गुरुङ आउँछ भन्ने बित्तिकै सबै काम धन्दा भ्याएर अघि नैदेखि पलेटी कसेर बस्नु भएको छ। मेरो प्रिय मित्र चिज गुरुङप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी साथमा प्यारी बहिनी मिठो आवाजको धनी तनुहुङ्गे चेली दोहोरीमा उस्तै अब्बल हुनुहुन्छ हैन, मधु थापा मगर बहिनीप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी साथमा मिठो आवाजको धनी यही लमजुङ जिल्लाको अर्को एउटा प्रतिभा मेरो प्रिय भान्जी पनि हुनुहुन्छ सङ्गीता गुरुङज्यूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। हिजो माया गुरुङको गीत सुनेका थियौँ, आज माया गुरुङको छोरीको गीत सुन्ने हो है। माया गुरुङले अर्को एउटा कलाकार जन्माउनु भएको छ, उहाँको पनि हामी गीत सुन्नेछौँ। र यहाँ स्टेजमा रहनुभएका सम्पूर्ण वाद्यवादक सङ्गीतकर्मी साथीहरूप्रति म एकमुष्ट रूपमा शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। आज अवश्य पनि यहाँहरूको यो महत्त्वपूर्ण भूमिका रहेको छ। यतापट्टि हाम्रो साउन्ड टेक्निसियनमा रहनुहुने सम्पूर्ण प्राविधिक मित्रहरूलाई पनि म शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु। क्यामेरामा रहनुहुने सम्पूर्ण साथीहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमलाई सफल पार्नको निम्ति आर्थिक, नैतिक र भौतिक रूपमा सम्पूर्ण जसले आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ यहाँहरूप्रति पनि म शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु। र त्योभन्दा बढी सम्मान म एकचोटि सम्पूर्ण यो डडुवावासीको लागि सम्मान व्यक्त गर्न चाहन्छु। सबैजनाले तालीको आशीर्वाद दिनुहोला। ल, धन्यवाद छ। अब।
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर।
अझै नै खोलिदेऊ, लाज लागे आँखैले बोलिदेऊ।
मनको कुरा पढन आँखैमा, पोखे मैले गीतैको भाकैमा।
रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, आँखा नि राम्रै हो मन पर्यो नि ओठ।
हे राम्ररी हेर न छैन केहीमा खोट।
ए आँखा नि राम्रै हो मन पर्यो नि ओठ।
हे राम्ररी हेर न छैन केहीमा खोट।
ए आँखा नि राम्रै हो मन पर्यो नि ओठ।
हे राम्ररी हेर न छैन केहीमा खोट।
ए आँखा नि राम्रै हो मन पर्यो नि ओठ।
हे राम्ररी हेर न छैन केहीमा खोट।
ल धन्यवाद छ। रुकुममै कोटा, रुकुममै कोटा भन्ने यो बोलको गीतमा उत्कृष्ट नृत्य प्रस्तुत गरेर जानुभयो। एकचोटि तरेली सांस्कृतिक परिवारका साथीहरूलाई जोड जोड तालीले सम्मान व्यक्त गरिदिनु होला। यस्तो नृत्य थुप्रै छ तरेली सांस्कृतिक परिवारको, हामी आज रातैभरि तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। यति बेला भने अर्को एउटा साङ्गीतिक कोसेली राख्छु, त्यस पछाडि बल्ल हामी दोहोरी राख्छौँ, हुन्छ? ल यति बेला।
म चाहिँ एकचोटि थोरै आमाको गीत गाउन चाहन्छु, थोरै गुनगुनाउन चाहन्छु। जुन गीतले म गायिका बन्न मलाई प्रेरित गर्यो, आमाको गीतले मलाई गायिका बन्न प्रेरित गरायो। मेरो गुरु मेरो आमा हुनुहुन्छ। आमाको गीतले मलाई म पनि गायिका बन्नुपर्छ भन्दै सिक्दै गाउँदैछु। हजुरको मायाको खाँचो छ, आशा छ माया पक्कै पाउनेछु है त। लाको माया भैला खा पाखा, भैला खा पाखा, मायालाई सम्झी ल्याउँदा रसाउँछन् दुई आँखा, गाउँ सहरमा लमजुङ दरबार। हे मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। विशेष मेरो आमा, मेरो उहाँ बजे दुईजनालाई सम्मान गर्दै, सम्पूर्णलाई एकमुष्ट सम्मान गर्दै म आफ्नै गीत गाउन चाहन्छु। आजभन्दा 7 महिना अगाडि शीतल गुरुङ र मैले गाएको गीत फुल राम्रो रानी बनेको कौडा गीत गाउन चाहन्छु। कृपया प्ले गरिदिनु होला ट्र्याक। सम्पूर्णले नाचेर साथ दिनु होला है त। जहिले पारीबाट हेर्थेँ, डडुवा उताबाट हेर्थेँ, कस्तो आउन मन लाग्थ्यो। आज आउने मौका मिल्यो। दाइलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। डडुवामा टेक्न पाएँ। आफ्नै छिमेकी जिल्ला, आफ्नै छिमेकीको मान्छे हो, मलाई साथ दिनुहुनेछ भन्ने आशा छ। नाचेर साथ दिनु होला है त।
आयोजक टिमप्रति हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेषतः हाम्रो क्लबका अध्यक्ष गङ्गाप्रसाद गुरुङ, सरी चन्द्रप्रसाद गुरुङ, उहाँलाई एकदमै हृदयदेखि धन्यवाद तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यहाँसम्म आउनुको लागि चाँजो पाँजो मिलाइदिनु हुने हाम्रो राज दाईलाई हृदयदेखि नै धन्यवाद तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी मसँगै हुनुहुन्छ चर्चित लोकदोहोरी गायिका मधु थापा मगर हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्न चाहन्छु। अलि अगाडि आउनु होला, सोल्टीहरू पछाडि पछाडि बस्नु भएको छ। त्यसपछि हाम्रो दिदी हुनुहुन्छ, दिदीलाई एकदमै सम्मान गर्न चाहन्छु, इन्द्र दिदीलाई। त्यसै गरी हाम्रो सङ्गीता बहिनी हुनुहुन्छ, मिठो आवाजकी धनी, बहिनीलाई पनि एकदम सम्मान गर्न चाहन्छु। र वाद्यवादनमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु र टेक्निसियनमा रहनुहुने उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। हामी चाहिँ धेरै दिन 2-3 दिन भयो के अरे अलि राम्रोसित निदाउन पाएका छैनौँ, त्यसैले कहाँ कहाँ हुन्छ घुमाएर राम्रो बनाएर बजाइदिनु होला भन्न चाहन्छु। त्यसै गरी कार्यक्रमलाई भव्य नै सबै पार्नको लागि जति पनि दर्शक पाल्नु भएको छ, बाबुआमा, दाजुभाइ, दिदीबहिनीहरू, काका काकी, मामा माइजू र मेरो हुनेवाला सासू ससुराहरू जति पनि हुनुहुन्छ सबैजनालाई एकदम एकमुष्ट रूपमा शिर निहुराएर सम्मान छ सबैजनालाई त। अब सबैजना नाच्नुपर्छ, हुन्छ? खै त यति डडुवाको हल्ला यति हो त, यति जोस जाँगर हो त, अलि हल्ला चाहियो है। नमस्ते हो, बल्ल हो जस्तो भयो है। एकचोटि हाम्रो महिलाहरूको मात्रै आवाज सुन्यो भने त कतिको चर्को आउँदो रहेछ। तिमीले अनुरोध गर त एकचोटि।
नमस्ते।
ल पर्ख, अब पुरुषहरूको सुन्यो भने त कतिको आवाज आउँदो रहेछ। नमस्ते। कसले जित्यो?
सायद सोल्टीको लागि भनेर होला हाम्रो सोल्टिनीहरूले पनि नमस्ते फर्काउनु भयो है, यो चाहिँ भएन। सोल्टिनीको लागि कुनै पनि सोल्टीले नमस्कार भन्नु भएन, यता कता ससुरा बाले नमस्ते बुहारी भन्नुभएको थियो, नत्र भने आमामामा चिज गुरुङको लागि हाम्रो सोल्टिनीहरूको कति धेरै माया है। केटाहरूले मात्रै भन्नुभएको थियो, तर सबैजना केटीहरूले नमस्ते फर्काउनु भयो।
खै सोल्टिनीहरू चाहिँ कहाँ देख्यौ तिमीले?
हजुरको आँखा अलिक कमजोर छ कि क्या हो दाइ?
सबै आमा बुवाहरू मात्रै आउनु भएको छ, छोरी घरमै लुकाएर आउने गाँठे।
ल हेर्नुहोस् त, टाउकोमा पछ्यौरो बान्ने जति आमाहरू हुनुहुन्छ, टाउकोमा पछ्यौरो नहुने जति सोल्टिनीहरू।
सोल्टिनीहरू पछाडि पछाडि लुक्नु भएको छ, सोल्टी र सोल्टिनीहरू प्लिज आज यी मगर्नी आउनु भएको छ, सोल्टीहरू कता हुनुहुन्छ अलि अगाडि अगाडि आउनु होला र सोल्टिनीहरू अगाडि अगाडि आउनु होला, आज सँगै नाच्नुपर्छ।
म छु भन्ने सोल्टी चाहिँ बच्चा च्यापेर बस्नु भएको छ। ल हेर्नुहोस् त, खालि बच्चा च्याप्ने अनि बुढीको पछ्यौरो बोकेर हिँड्नेवालाहरूले मात्रै म छु भनेर हात उठाएर भएन है।
बच्चा चेपेर पनि म छु भनेर हात उठाउनु भएको छ, हिम्मत ठुलै गर्नु भएको छ। अब भरे बुढीले
बच्चा च्याप्ने त फेरि काका पनि हुनसक्छ नि त, होइन?
बच्चा उहाँकै नहुन पनि सक्छ।
हो, त्यही त।
बच्चा जसको भए पनि ठिकै छ, साइनोले म आन्टी नै पर्न सक्छु सायद। एकदमै खुसी लाग्यो। अब पनि हामी दोहोरीमा रमाइलो गर्नेछौँ। सम्बोधन हाम्रो चिज दाइले गरिसक्नु भएको छ। एकछिनपछि फेरि पनि एकल प्रस्तुतिमा यहाँहरूसँग जोडिनेछौँ भन्दै यति बेला पनि हामी लाइभ दोहोरीलाई नै अगाडि बढाउन चाहन्छौँ। डडुवामा थुप्रै कलाकारहरू हुनुहुन्छ, अग्रज कलाकारहरू, हाम्रो राज भाइ लगायत हाम्रो सुरज भाइ, यहाँको टिम सबैजनालाई सम्मान छ। मैले सुनेको छु यता कता अघिदेखि हामी दोहोरी गाउने हो सोल्टिनीसँग गोल्छीसँग भनिराख्नु भएको थियो। डडुवाको सोल्टीहरूले बिहे भएकै भए पनि आज एक दिनलाई रोधी बस्न केही पनि बिग्रिँदैन। अगाडि आउनु होला है, कसैलाई दोहोरी गाउन मन छ भने अगाडि आउन सक्नुहुनेछ। एकछिनपछि हामी यहाँहरूको पनि इच्छा पुरा गर्नेछौँ।
उसको बानी फेरि के छ भन्दा जोसित दोहोरी गायो उहीसित जान खोज्छ, मैले एउटा दोहोरी गाएको मैसित बिहे गर्छु भन्छ। के अरे
गीतमा त जे भने पनि पाएँ नि, होइन र? हो कि होइन? ल अब पनि रमाइलो गर्नेछौँ है त। हे फुल्दै जाओस् मनको भावना,
हे डडुवाका जो पनि सैला छ, नयाँ सालमा बे हुन्छ झैला छ। बेसी बेलघारी सरर माया रोको छेलपारी, जो पनि सैला छ, नयाँ सालमा बे हुन्छ झैला छ। बेसी बेलघारी सरर माया रोको छेलपारी, सरर माया रोको छेलपारी।
हे के बे हुन्थ्यो टाढिन्छन् चिनेसी, पछ्याइस भन्छौ दुई दिन साथ हिँडेसी, बेसी बेलघारी सरर मायाको छेलपारी, टाढिन्छन् चिनेसी, पछ्याइस भन्छौ दुई दिन साथ हिँडेसी, बेसी बेलघारी सरर मायाको छेलपारी, सरर मायाको छेलपारी।
हे राम्रा राम्रा केटीले टेर्दैनन्, तिमी पछि लाउँछौ र हेर्दैन। बेसी बेलघारी सरर माया रोको छेलपारी, केटीले टेर्दैन, तिमी पछि लाउँछौ र हेर्दैन। बेसी बेलघारी सरर माया रोको छेलपारी, सरर माया रोको छेलपारी।
हे जान्न भन्थे भन्न त यही भर, निर्जलाले छोड्या हो त्यही भर, बेसी बेलघारी सरर मायाको छेलपारी, भन्न त यही भर, निर्जलाले छोड्या हो यही भर, बेसी बेलघारी सरर मायाको छेलपारी, सरर मायाको छेलपारी।
हे भित्री कुरा थाहा पाएको कहिले हो, उसले होइन छोडेको मैले हो। बेसी बेलघारी सरर माया रोको छेलपारी, थाहा पाएको कहिले हो, उसले होइन छोडेको मैले हो। बेसी बेलघारी सरर माया रोको छेलपारी, सरर माया रोको छेलपारी।
हे चालले त कुन दिन बेग्लिन्छौ, अब यस्तै भएसी
पर्ने दिलाइदेऊ कि तिमी आऊ कि एउटी मिलाइदेऊ।
बेसी बेलगारी सरर माया रुखको छेलपारी दिलाइदेऊ कि तिमी आऊ कि एउटी मिलाइदेऊ।
तिमीलाई बेसी
बेलगारी सरर माया रुखको छेलपारी सरर माया रुखको छेलपारी।
हे भन्दा के बोला मरुनी मैया छु त नहेर तरुनी बेसी बेलगारी सरर माया रुखको छेलपारी रुखको अरुनी मैया छु त नहेर तरुनी बेसी बेलगारी सरर माया रुखको छेलपारी सरर माया रुखको छेलपारी।
हे नजिक हुन्थे तिमीले मन दिए त मेरो पनि भा छैन बिहे त बेसी बेलगारी सरर माया रुखको छेलपारी तिमीले मन दिए त मेरो पनि भा छैन बिहे त बेसी बेलगारी सरर माया रुखको छेलपारी सरर माया रुखको छेलपारी।
हे भन्न मन छ हामीलाई हेरेर यहाँको केटाकेटीले अब केसीको तिमीलाई यतै हुन्छ नजिकको बेसी बेलगारी सरर माया रुखको छेलपारी अब केसीको तिमीलाई यतै हुन्छ नजिकको बेसी बेलगारी सरर माया रुखको छेलपारी सरर माया रुखको छेलपारी।
हे आज सँगै डडुवा कि हो मगर्नीले केलाई भाउ खाकी हो बेसी बेलगारी सरर माया रुखको छेलपारी डडुवा कि हो मगर्नीले केलाई भाउ खाकी हो बेसी बेलगारी सरर माया रुखको छेलपारी सरर माया रुखको छेलपारी।
हे एक्लै हुँदा अनेक बात बिसाउँछ, टाढै बस गोर्खाली रिसाउँछ बेसी बेलगारी सरर माया रुखको छेलपारी अनेक बात रिसाउँछ, टाढै बस गोर्खाली रिसाउँछ बेसी बेलगारी सरर माया रुखको छेलपारी सरर माया रुखको छेलपारी।
हे स्याहार गरेको छु रोपेको बुटोमा बाहुन भर हात हाल्छौ जुठोमा।
बेसी बेलगारी सरर माया रुखको छेलपारी
गरेको छु जुठोमा
बाहुन भर हात हाल्छौ जुठोमा बेसी बेलगारी सरर माया रुखको छेलपारी सरर माया रुखको छेलपारी।
हे मन
हे त्यही भएर नजर लागो हो, आजै जनै खोलेर आएको बेसी बेलघारी सरर माया रुखको छेलपारी आजै जनै खोलेर आएको बेसी बेलघारी सरर माया रुखको छेलपारी सरर माया रुखको छेलपारी।
हे नआऊ अब मसँग घुर्सेनी डडुवाको हेर त घुर्सेनी बेसी बेलघारी सरर माया रुखको छेलपारी मसँग घुर्सेनी डडुवाको हेर त घुर्सेनी बेसी बेलघारी सरर माया रुखको छेलपारी सरर माया रुखको छेलपारी।
हे खोजे पनि नजिकै हुनलाई हेरिरहेछु पाछैन छुनलाई बेसी बेलगारी